कार्यक्रम हेरिरहनुभएका समस्त देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस्तो परिस्थिति आइरहेको छ। अहिले उहाँहरूले भन्नुभयो जसरी यो नेपाललाई परिवर्तन गर्ने, नेपालमा विभिन्न व्यवस्था ल्याउने, जनताको समृद्धि ल्याउने र विविध व्यवस्था ल्याएर जनताको अधिकार दिलाउने नाममा हाम्रो अस्तित्व समाप्त पार्नको लागि विभिन्न आन्दोलनहरू गरिएछ। 2046 सालको आन्दोलन, 62-63को आन्दोलन त्यो गरिएछ र आज देशलाई एक किसिमले देशको अस्तित्व, नेपालको अस्तित्वै मेटिने अवस्थामा पुर्याइसकेको छ। आज देश अस्तित्वको लडाइँमा लडिरहेको छ। आज हामीले नेपाल आमालाई सम्झेर एक मुठी माटो, नेपाल आमाको माटो छातीमा राखेर सोच्न पर्ने दिन आएको छ, हामी नेपाली हौँ कि होइनौँ। त्यसैले यो साई युवा शक्ति नेपाललाई म पूर्व सुरक्षाकर्मी परिषदका केन्द्रीय प्रवक्ताको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो देशमा यस्ता खाले विदेशीले ल्याएको परिवर्तनले, विदेशीको आडमा आएको परिवर्तनले, विदेशीले हिँडाएको बाटोले, विदेशीले परिचालन गरेका दल र व्यक्तिले यो नेपालको भलो गर्दैनन्, नेपाल जोगाउँदैनन्, नेपाल आमाको रक्षा गर्दैनन् भनेर 2068 सालदेखि एउटा युवाले साई युवा शक्तिको नाममा सङ्गठन खोलेर अहोरात्र सङ्घर्ष गरिरहेको छ, सडक सङ्घर्ष गरिरहेको छ, युवाको आवाज बुलन्द गरिरहेको छ। त्यसैले म उहाँलाई पुनः हार्दिक नमन गर्न चाहन्छु। अब म यहाँ भन्न चाहन्छु, किनभने अहिले यस्तो दिन पनि आयो, हामी नेपालीले यस्तो पनि गर्यौँ, हाम्रो देश जसले निर्माण गर्यो, जसले यो राष्ट्रको पहिचान दिलायो, जसले यो राष्ट्रलाई हामी नेपाली भनेर चिन्न, नेपाली भनेर गर्व गर्नलाई जुन नेपाल राष्ट्र निर्माण गरिदियो, त्यसैलाई आज हामीले बिर्सिदिएका छौँ। यो राष्ट्रले बिर्सिएको छ। हिजो बडोमहाराधिराज पृथ्वीनारायण शाह लगायत यहाँका विविध हाम्रा वीर वीराङ्गनाहरू, हाम्रा राष्ट्र निर्माणका, राष्ट्रिय एकताका लागि अभियन्ताहरू, विषय नगर्ची जस्ता, भक्ति थापा जस्ता, कालु पाण्डे जस्ता व्यक्तिहरूको रगत र पसिनाले सिर्जिएको मुलुक, बनेको मुलुक आज हामीले यिनै विभूतिहरूलाई बिर्सने, पृथ्वीनारायण शाह राष्ट्र निर्माताप्रति अपमान गर्ने, शालिगमाथि अपमान गर्ने र राष्ट्रिय एकता दिवस समेत नमनाउने जुन किसिमको प्रपञ्च रचियो त्यो किन हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने यो 22-24 राज्यहरू, सासना 22-24 राज्यहरूलाई एकीकरण नगरेको भए त्यति बेला न ती 22-24 अहिले अस्तित्वमा रहन्थे, न ती जात जातिको राज्य अस्तित्व रहन्थ्यो, न हामी नेपाली नै रहन्थ्यौँ, न नेपाल राष्ट्र नै रहन्थ्यो। त्यसै बेला त्यही राष्ट्र, त्यति बेला अङ्ग्रेज र भारतले यो देश खाइसक् निल्थ्यो, हाम्रो नेपालको नाम निशानै रहँदैन थियो। आज तपाईँ हामी नेपाल राष्ट्र सगर्व साथ विश्वमा नेपाल राष्ट्र भनेर चन्द्र सूर्य अङ्कित झन्डा बोकेर फहराएर हामी सगर्व साथ गर्व गरेर नेपाली हो भन्न पाउने थिएनौँ, नेपाली नागरिक बन्न पाउने थिएनौँ। त्यसैले त्यसै बेलामा षड्यन्त्र गरिरहेका अङ्ग्रेजहरूलाई र विशेष गरी पादरीहरूले त्यो कुरालाई पृथ्वीनारायण शाहलाई दुश्मनी स्वरूप लिएको थियो र त्यही दोष प्रतिशोध साधेर आज पृथ्वीनारायण शाहप्रति, राष्ट्र निर्माताप्रति अपमान गरिएको छ।
यस कार्यक्रमका सभापतिज्यू, साई युवा शक्ति नेपालका उपाध्यक्षज्यू, साई युवा शक्ति नेपालका केन्द्रीय सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई सर्वप्रथम म जय देश जय नरेश भन्न चाहन्छु। आज हुन त हामीले यो पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा त्यो दिन मलाई याद आउँछ, 2068 साल चैत्र 21 गते हामीले विशाल कार्यक्रम गरेका थियौँ। त्यही दिनै साई युवा शक्ति नेपालको न्वारन पनि गरेका थियौँ। त्योभन्दा ठिक 2 दिन अगाडि यही रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलनको पनि आयोजना गरेका थियौँ। त्यो बेलामा चाहिँ युट्युबहरू त्यति थिएन, दुई चारवटा टेलिभिजनहरू थिए, पत्र पत्रिकाका मिडियाहरू थिए, उहाँहरूले राम्रो कभरेज गर्नुभएको थियो त्यो बेलामा पनि। त्यसै गरी अहिले फेरि हामी धेरै समय पश्चात यो रिपोर्टर्स क्लबमा जोडिएका छौँ। जहाँसम्म लाग्छ यो रिपोर्टर्स क्लबको पत्रकार सम्मेलन मार्फत चाहिँ करोडौँ नेपाली जनताहरूले हाम्रो इच्छा चाहना राजसंस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना र यो सङ्घीयताको खारेजीलाई आत्मसात गर्दै हामीसँग आगामी 18 गते साथ दिनुहुन्छ भन्ने मैले त्यो विश्वास पनि लिएको छु। त्यो विश्वास छ, म यहाँहरूसँग जोडिएको छु। साई युवा शक्ति नेपाल किन केका लागि उदय भयो र अहिले साई युवा शक्ति नेपालले के गर्यो भन्ने कुरा हामीले गरेका विभिन्न सडकका सङ्घर्षहरूले, सडकका कार्यक्रमहरूले त्यो कुराहरूलाई पुष्ट्याएको पनि छ र केही कुराहरू म यहाँलाई भन्न पनि चाहन्छु। 63को आन्दोलनले राजालाई हराएको थिएन, राजालाई हराएर 63को आन्दोलनले नारायणीबाट निकालेको पनि थिएन, तर विदेशीका दलालहरूले यो पार्टीका शीर्ष नेता भनाउँदाहरूले विदेशीको दलाली गरे, विदेशीहरूसँग सम्झौता गरे र नेपाली जनतालाई झुक्क्याएर लोकतन्त्रको नाउँमा गणतन्त्रको स्थापना गरे, जसको फलस्वरूप आज नेपाली जनताले त्यो दुःख कष्ट त्यो भोगिरहेछन् जुन गणतन्त्रको कारणले, जुन देख्दा हामीलाई अत्यन्त यो मन रुन्छ, चिन्ता पनि लाग्छ। हामीले पटक पटक साई युवा शक्ति नेपालले स्थापना कालदेखि हामीले के भन्यौँ भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता तुरुन्त खारेज हुनुपर्छ। यो देश हितमा छैन, जनताको हितमा छैन, यसलाई तुरुन्त अविलम्ब जनताले खारेज गर्नुपर्छ भनेर हामीले साई युवा शक्तिको स्थापना गर्दै देशव्यापी रूपमा यो अभियानलाई आजको दिनसम्म निरन्तरता दिएका छौँ। जनताले साथ त दिनुभएको छ। 10 वर्ष अगाडिदेखि हामीले गरेको कार्यक्रमको चाहिँ फलस्वरूप अहिले सामाजिक सञ्जालमा, विभिन्न सार्वजनिक ठाउँमा जनताहरू यो हजारौँ स्याल हुनुभन्दा एउटै राजा ठिक छ, राजा चाहियो भन्ने विचारमा आइपुग्नु भएको छ। तर उहाँ जनताहरूलाई फेरि म अनुरोध गर्न चाहन्छु, त्यो विचारमा राजा चाहियो भनेर भएन। अब सडकमा आउनुहोस्, एक पाइला अगाडि सार्नुहोस्। राजसंस्था फर्काउने हो भने नेपाली जनताको तागतले, नेपाली जनताको सहभागितामा र नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर मात्रै यो देशमा राजसंस्थाको पक्षमा परिवर्तन हुन्छ। होइन भने कुनै पार्टीले चाहिँ राजसंस्थाको एजेन्डा बोकेर, कुनै पार्टीले चाहिँ राजाको चाहिँ एजेन्डालाई झन्डा मुनि राखेर त्यसले परिवर्तन गर्नेवाला छैन। त्यस कारणले राष्ट्रिय झन्डा बोकेर नागरिक भएर नेपाली जनता सडकमा निस्केर राजसंस्था पुनर्स्थापना गर्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध पनि गर्न चाहन्छु। अब अहिले हेर्नुहोस्, यो कोरोनाको महामारी पछाडि विभिन्न पार्टीले महाधिवेशन अगाडि सारेका छन्। त्यो महाधिवेशनमा सहभागी भएका धेरै युवा साथीहरू पनि देखिन्छन्। राष्ट्रिय झन्डाको उहाँहरूलाई स्मरणै छैन। कोहीले सूर्यको झन्डा बोकेर दौडे देखिन्छ, कोहीले रुखको झन्डा बोकेर दौडे देखिन्छ। उहाँहरूको पार्टीको नेतृत्वले देश बेचिसक्यो, खाइसक्यो, देशमा एमसिसी जस्ता राष्ट्रघाती सम्झौता ल्याएर नेपालको अस्तित्व समाप्त पारिसक्यो। त्यो कुराहरूलाई बिर्सेर अझै पनि मेरो नेता मेरो पार्टी भनेर जसरी युवाहरू होमिएको छन्, त्यो खाडलमा नपर्न म तमाम हजारौँ युवाहरूलाई अनुरोध पनि गर्न चाहन्छु। किनकि राष्ट्रिय झन्डा बोकेर देश बचाउने हाम्रो आन्दोलनमा सहभागी हुन हातेमालो गर्न पनि म अनुरोध गर्न चाहन्छु। हामीले 18 गतेको कार्यक्रम किन घोषणा गर्यौँ भन्दाखेरि अब पनि नेपाली जनता चुप लगाएर बस्ने हुन त हामीले पटक पटक हामी यसरी आन्दोलन गर्छौँ, तपाईँहरू आउनुहोस्, राजसंस्था फर्कौँ, राजा लिन जाउँ भनेर धेरै पटक हामीले जनतालाई आह्वान गरेका छौँ। तर जनता चाहिँ पर्याप्त मात्रामा नआएको कारणले चाहिँ राजसंस्था पुनर्स्थापना गर्न हामीले सकिरहेका छैनौँ। राजसंस्था साई युवा शक्ति नेपालको मात्रै होइन, राजसंस्था करोडौँ नेपाली जनताको भएको कारणले त्यो राजसंस्था फर्काउने अधिकार सम्पूर्ण नेपाली जनताको हो। जुनसुकै पार्टीमा लाग्नुहोस्, तपाईँ नेपाली हो भने त्यो नेपाली राजसंस्था मान्नुपर्छ र त्यही नेपाली राजसंस्था फर्काउनुपर्छ। त्यो अनुरोध पनि गर्न चाहन्छु म तपाईँहरूलाई। सधैँभरि पार्टीको झोले भएर, पार्टीको कार्यकर्ता भएर के नेपालको अस्तित्व रहन्छ? रहँदैन। हेर्नुहोस्, अहिले विदेशी हस्तक्षेप हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, देशमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै मरे तुल्य भइसकेको अवस्थामा आज वकिलको फाइट चाहिँ सर्वोच्चको बारमा हुन्छ। आज न्यायाधीश, प्रधान न्यायाधीशले न्याय दिन नसकेको अवस्थामा अब यही यो चाहिँ मरिसकेका संविधान मानेर, गणतन्त्र मानेर, पार्टीको कार्यकर्ता भएर, झोले भएर तपाईँ हामीले नेपाली हुनुको बेइज्जत नगरौँ। साँच्चै नेपालीले त त्यो चन्द्र र सूर्य झन्डालाई बचाउँछ, नेपालको मातृभूमि बचाउँछ। त्यस कारणले म तमाम नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामीले हाम्रै पालामा राजसंस्था फर्काउनुपर्छ। राजसंस्था फर्काउन सम्भव छ, असम्भव छैन। धेरै पार्टीका शीर्ष नेताहरूले यो असम्भव भइसक्यो, अब आउँदैन भनेर नेता तथा कार्यकर्ता मार्फत चाहिँ नेपाली जनतालाई रणभुल्लोमा पारेका छन्, ओझेलमा पारेका छन्। तर आँखा खोल्नुहोस्, हाम्रो देशको राजसंस्था, राजसंस्थाले बनाएको नेपाल र त्यही नेपाली हामीले त्यो राजसंस्था फर्काउन सक्छौँ, आजै फर्काउन सक्छौँ। तर तपाईँ हामी सडकमा आउनु पर्यो। राजसंस्था फर्काउने एउटै मात्रै बाटो सडक सङ्घर्ष हो। अर्को कुनै पनि बाटोबाट नेपालमा राजसंस्था फर्किँदैन। न विदेशीले बोकेर राजसंस्था फर्काउन सक्छन्, न कुनै पार्टीले चाहिँ राजसंस्था फर्काउन सक्छ, कसैले पनि सक्दैन। अब राजसंस्था नेपाली जनताको सम्पत्ति भएको कारणले त्यो राजसंस्था फर्काउने भनेकै नेपाली जनताको अधिकार हो, नेपाली जनताको कर्तव्य हो र नेपाली जनताले नै राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। त्यसकारण चाहिँ धेरै अभियानहरू खुलेका छन् अहिले। आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस्, हामी राजसंस्थाको कुरा गर्दा, कुनै पब्लिक ठाउँमा कुरा गर्दा त्यो पब्लिकमा चाहिँ कोही मान्छे डराएर भाग्थे, कोही चाहिँ प्रतिकार गर्न आउँथे, आक्रमण गर्न आउँथे। तर त्यो समय अहिले टरेर गएको छ। अहिले हरेक पब्लिक प्लेसमा नेतालाई गाली गर्छन्, राजालाई समर्थन गर्छन्, राजै चाहियो भन्छन्। र ती तमाम मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँ जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, चिया पसलमा गफ गरेर राजसंस्था फर्किँदैन, फेसबुकमा चाहिँ स्ट्याटस लेखेर राजसंस्था फर्किँदैन, कुनै नेतालाई गाली गरेर राजसंस्था फर्किँदैन। राजसंस्था फर्काउने हो भने राष्ट्रिय झन्डा बोकेर एउटा नागरिक भएर आजैबाट आफ्नो घरबाट उठ्नुहोस्, टोलबाट उठ्नुहोस्। त्यसरी राजसंस्था फर्काउन म तमाम करोडौँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। साई युवा शक्ति नेपाल त एउटा अभियन्ता मात्रै हेर्नुहोस्, हामीले चाहिँ जनताको चाहिँ एउटा जागरण ल्याउन मात्रै खोजिरहेछौँ, तर राजसंस्था फर्काउने कर्तव्य अधिकार नेपाली जनताको भएको कारणले चाहिँ हामीले घोषणा गरेको कार्यक्रम यो साई युवा शक्ति नेपालको मात्रै होइन। यो कार्यक्रम तमाम सम्पूर्ण राष्ट्रवादी देशभक्त र चाहिँ नेपाली जनताको भएको कारणले चाहिँ सम्पूर्ण जनताहरू निर्धक्क नडराइकन म यहीँबाट चाहिँ सम्पूर्ण जनतालाई चुली निम्तो गर्न चाहन्छु। आउनुहोस् 18 गते, यदि पर्याप्त मात्रामा लाखौँको सङ्ख्यामा जनता त्यो दिन निस्किने हो भने त्यही मार्च पास र त्यही जनताको सहभागिताले नारायणी पुगेर श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराउन सकिन्छ, तर जनताले साथ दिनु पर्यो। यो कुराहरू सुन्दा तपाईँलाई अनौठो लाग्न सक्ला। आज एक दिनको चाहिँ उपत्यकाको चाहिँ नेवार समुदायको आन्दोलनले गुठी विधेयक फिर्ता भएको तपाईँ हाम्रै आँखा अगाडि देखिएको छ। त्यस कारणले यदि जनता उठ्ने हो भने एकै दिनमा श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउन सकिन्छ, तर नेपाली जनताबाट उठ्नुहोस्। आज बुद्ध रूपी श्री 5 ज्ञानेन्द्र सरकार नागरिक भएर यो देशको नेपाली जनताको अस्तित्व र नेपाली जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई सुस्वास्थ्यको कामना गर्दै नागरिक भएर बसी बसी अवस्था पनि छ। आज पार्टीका नेताहरूले के गरे, आज एमालेको सरकार हुँदा के भयो, कङ्ग्रेसको सरकार हुँदा के हो, माओवादीले के गर्यो भन्ने कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन। गणतन्त्रको नाउँमा आज देश लुट्ने काम भएको छ, देश बेच्ने काम भएको छ, विदेशी दलालहरूको एउटा क्रीडास्थल नेपाल बनाएको छ। त्यो देख्दा देख्दै पनि तपाईँ हामी जति हेर्छौँ उति यो गणतन्त्रवादी नेताले नेपाली जनता चुस्ने मात्रै काम हो। यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले नेपाललाई चाहिँ कहीँ पुर्याउँदैनन्, भएको नेपाल र भएको नेपालको परिचय समाप्त पार्दैछन्। अब आँखा खोल्नुहोस् र राजसंस्था पुनर्स्थापना गर्न नेपाली जनताहरू सडकमा आउन जुर्मुलाउन म अनुरोध पनि गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, यो साई युवा शक्ति नेपालको 18 गते जुन हामीले कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रम चाहिँ रत्नमार्गमा भेला भएर राष्ट्रिय झन्डा बोकेर राष्ट्रको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि र सङ्घीयता खारेजीको माग गर्दै हामी श्री 5 ज्ञानेन्द्र सरकारको फोटो बोकेर, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण अविलम्ब गरौँ भन्ने फोटो बोकेर हामी चाहिँ र्याली रत्नमार्ग घुमेर बसन्तपुरमा गएर गणतन्त्रको विरोध सभामा परिणत हुन्छ। र त्यो र्यालीमा आज एउटा पार्टीको जुलुस देख्दा यत्र चाहिँ अब विभिन्न लोभमा चाहिँ मान्छेहरू लागेका होला। निस्वार्थ रूपमा यदि नेपाली जनताको 10% मान्छे राजाको पक्षमा मात्रै सडकमा निस्किने हो भने त्यसले देश कब्जा गर्छ, त्यसले सिंहदरबार कब्जा गर्छ। आज गणतन्त्रको नाउँमा पाएका पदहरू राष्ट्रपति विवादित, उपराष्ट्रपतिको चाहिँ अस्तित्व देखिहाल्नु तपाईँले। प्रधानमन्त्री चाहिँ एउटा प्रधान न्यायाधीशले नियुक्ति गर्ने प्रधानमन्त्री, यो कस्तो खाले व्यवस्था हो? 63को आन्दोलनभन्दा अगाडि राजा सामन्ती हो, दरबार सामन्ती हो, हामी यो सामन्ती दरबार र राजा हटाएर चाहिँ प्रजातन्त्र लोकतन्त्र स्थापना गर्छौँ भनेर चाहिँ जसरी जनतालाई रणभुल्लोमा पारियो, आज देश कहाँ फर्किएको छ? राणा शासनमा फर्किएको छ। आज चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले नियुक्ति गरेको प्रधानमन्त्री, कस्तो व्यवस्था हो यो?
अघोषित रूपमा नेपाल अहिले राणा शासनको चङ्गुलमा परेको छ। त्यसैले होस खोल्नुहोस्, यो देशमा लोकतन्त्र प्रजातन्त्र केही पनि छैन। यो देशमा मात्र नेतातन्त्र छ, विदेशी दलाल तन्त्र छ र यसलाई परास्त गर्दै राजा सहितको प्रजातन्त्र स्थापना गर्न हाम्रो चाहिँ घोषित कार्यक्रममा तमाम नेपाली जनतालाई सहभागी भइदिन म अनुरोध गर्न चाहन्छु। धेरै कुरा म यहाँहरूलाई भन्न चाहन्न। म जतिमा हामीलाई सुन्नु भएको छ, हेर्नु भएको छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम त चाहिँ हाम्रो विभिन्न चाहिँ हिन्दू राष्ट्र राज संस्था चाहने सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ। उहाँहरूको कार्यक्रमले नै एक किसिमको चाहिँ जनजागरण आइरहेको छ। तर अब परिवर्तन जनताले धेरै पटक मलाई क्वेसन गर्नुहुन्छ, राजा कहिले आउँछ भनेर क्वेसन गर्नुहुन्छ। म यही मञ्च मार्फत सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, राजा लिन कहिले जाने? श्री 5 ज्ञानेन्द्र सरकार निर्मल निवासमा बसिबक्स्या छ, उहाँलाई गति आरोहण गराउन लिन कहिले जाने? आउनुहोस्, 18 गते जानुहुन्छ, जाउँ, लाखौँको सङ्ख्यामा जनता सहभागी हौँ र श्री 5 ज्ञानेन्द्र सरकारलाई फर्काउँ। र 18 गतेको कार्यक्रम हुन त मैले सुनेको छु, विवेकशील साझाको पार्टीको पनि कार्यक्रम छ अरे भन्ने कुरा सुनेको छु। उहाँहरू पनि राज संस्थाकै मुद्दामा आउनु भएको छ र त्यो दिन चाहिँ सम्भव भयो भने हजारौँ हजार जनताको सहभागितामा हामी राज संस्थाको पुनर्स्थापनाको लागि, गणतन्त्रको खारेजीको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि, सङ्घीयताको खारेजीको लागि सम्पूर्ण नेपाली जनतालाई एक ढिक्का बनाउने कोसिस, प्रयास र त्यो कार्यक्रमले एउटा परिवर्तनको सङ्केत पनि दिनेछ भन्ने मैले आशा लिएको छु। त्यसकारण चाहिँ आदरणीय साथीहरू, र म 18 गतेको कार्यक्रममा यही मञ्च मार्फत फेरि म हाम्रो जति पनि हिन्दूवादी सङ्घ संस्था छ, राज संस्था पक्षधर सङ्घ संस्था हुनुहुन्छ, उहाँको अध्यक्ष मार्फत सम्पूर्ण हिन्दूवादी राजसंस्थावादी सङ्घ संस्था अभियान सङ्गठनलाई यहीँबाट चुले निम्तो गर्न चाहन्छु। हुन त चाहिँ सम्भव भयो भने तपाईँलाई हामी चिठी पनि पठाउँला, उहाँहरू पनि अनिवार्य रूपमा 18 गतेको कार्यक्रमलाई चाहिँ सहभागी भएर सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। स्पेसल म उपत्यकाको न्याउ समुदायलाई चाहिँ हेर्नुहोस्, धर्म संस्कृति परम्परा हिजो राजसंस्था हुँदा कस्तो थियो, आज कस्तो भयो। आज एउटा गुठी विधेयक ल्याएर नेवार समुदायलाई सकाउने खेल यही गणतन्त्रवादी सरकार, यही पार्टीका नेताहरूले गरे हो। यिनको त्यो अवगुणलाई परास्त गर्न म राजसंस्था पुनर्स्थापनाको लागि खुलेर आउन म उपत्यकावासीलाई पनि 18 गतेको लागि चुली निम्तो दिन चाहन्छु। र म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। अब 18 गतेको कार्यक्रममा चाहिँ विभिन्न पत्रकार साथीहरू र पत्रकार चाहिँ साथीहरू मार्फत पनि करोडौँ जनतामा हाम्रो चाहिँ कार्यक्रमको विषयमा चाहिँ निमन्त्रणा पुग्नेछ। र आजको यस रिपोर्टर्स क्लबमा हामीलाई साथ दिनुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, साई युवा शक्ति नेपालका नेता तथा कार्यकर्ताज्यूहरूलाई धन्यवाद दिँदै 18 गतेको कार्यक्रम नडराइकन, लाज नमानिकन राष्ट्रिय झन्डा बोकेर जो आए पनि छुट्छ। हामी कसैलाई प्रतिबन्ध गरेका छैनौँ। हामीले रत्नबारमा भेला हुन म अनुरोध गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।